सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश शरण महत। उहाँ नेपाली काङ्ग्रेसका प्रवक्ता हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री, एउटा अनुभवले खारिएको सुपठित व्यक्ति पनि हुनुहुन्छ। परराष्ट्र मामिलामा यसो हेर्दाखेरि विश्वमा अलि अलग खालको राजनीतिक दृश्यहरू देखिन थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगमनसँगैका गतिविधि, युरोपमा फेरिएको राजनीतिक दृश्य र साउथ एसिया र खास गरी एसियन मुलुकहरूमा देखा परेका अरू पक्षहरू समग्रमा हेर्दा नेपालको आन्तरिक राजनीति र देशको आर्थिक अवस्था, परराष्ट्र मामिला र देशको सबैभन्दा ठुलो पार्टी, ऐतिहासिक पुरानो पार्टी नेपाली काङ्ग्रेस, यतिखेर नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सहयात्रा छ। नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दलको रूपमा छ भने दोस्रो ठुलो दलको रूपमा छ नेकपा एमाले। यसरी हेर्दा अलिकति स्वाभाविक जस्तो पनि देखिँदैन। त डाक्टर प्रकाश शरण महत, नेपाली काङ्ग्रेसको प्रवक्ता, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, समग्र अवस्थालाई हेर्दा कसरी बुझिरहनु भएको छ र नेपालको राजनीति कुन ढङ्गले अघि बढ्ला, नेपाली काङ्ग्रेस के धारणा बनाइरहेको छ, पार्टीको आन्तरिक अवस्थादेखि कैयौँ विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद शिवराम।
डाक्टर साहब, म कहाँबाट प्रवेश गर्न चाहेँ भने यो समग्र यसो अवस्था हेर्दा, देशको आर्थिक अवस्था हेर्दा सङ्कटग्रस्त अवस्थातर्फ उन्मुख जस्तो, मतलब कैयौँ यहाँहरू जस्तै सुपठित व्यक्तिहरू त्यही धारणा राख्न थाल्नु भएको छ। देशको बजेट र मुलुकको आय आर्जनसँग यसो जोड्दा त्यो हिसाब किताब मेल खाँदैन। यो कुन अवस्थाबाट तपाईँहरू राज्य सञ्चालन गर्ने, कुन तहले अघि बढ्ला भन्ने मानिस चिन्ता जाहेर गर्छन् कि बजेट लगभग 18 खर्ब, त्योभन्दा अलिकति घट्यो होला। देशको चाहिँ राजस्वबाट उठ्ने 10देखि 11 खर्ब, अनि विकासका लागि छुट्याएको बजेट एकातर्फ छ भने लगभग 26 खर्ब प्लस जो आन्तरिक र बाह्य गरेर ऋण छ त्यसको ब्याज 4 खर्ब 2 अर्ब प्लस त्योभन्दा बढी साउ र ब्याज तिर्नुपर्ने अवस्था। यो हेर्दाखेरि यो सहज अवस्था छ कि मुलुकको कुन अवस्था छ डाक्टर साहब?
मैले एकदमै सहज छ भन्न त मिल्दैन, सहज छैन, अप्ठ्याराहरू चाहिँ प्रशस्त छन्, तर फेरि एकदमै निराशाजनक, अब यहाँबाट उत्रिनै सकिँदैन, कुनै उपाय नै छैन भन्ने अवस्था चाहिँ छैन। जसरी चाहिँ हाम्रो यो पब्लिक डिस्कोर्समा, सामाजिक सञ्जालमा जुन किसिमबाट चर्चा गरिन्छ या अभिव्यक्ति दिइन्छ, त्यस्तो एकदमै निराशाजनक तस्बिर त छैन। तर मलाई लाग्छ जुन अपेक्षा हामीले गरिराखेका छौँ, जुन किसिमबाट हाम्रो आर्थिक उन्नतिको आशा हामी सबैले गरिराखेका छौँ, त्यो अनुसार चाहिँ हुन सकेका छैन। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसमा अब एकदमै नयाँ किसिमबाट हामीले यो आर्थिक क्षेत्रमा निर्णायक रूपमा उचाइतर्फ हामी उन्मुख हुनको लागि चाहिँ अलि नयाँ सोचका साथ चाहिँ जानुपर्छ।
के स्रोतहरू कुनै त्यस्तो थप बढ्ने आय आर्जनको राज्यको नि कुनै सम्भावना छ र? यसो हेर्दाखेरि त जुन नेपाल अहिले ग्रे लिस्टमा पर्यो अहिले भर्खरै, त्यो हेर्दाखेरि तपाईँहरू जस्तै व्यक्ति भन्नुहुन्छ अब हामीलाई प्राप्त हुने अनुदान कटौती हुन सक्छ, आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीहरूले दिने ऋण र कैयौँ सहयोगहरूमा अरू दात्री निकाय राष्ट्रहरूले दिने सहयोगमा कटौती हुन सक्छ। त यस्तो अवस्थामा नि मुलुकको जो आय आर्जन छ अर्थात् राजस्वबाट जति उठ्छ, जुन ढङ्गको खर्च छ, महँगी बढेर गएको छ, दक्षिण एसियासँग तुलना गर्दा हाम्रा कर्मचारीको तलब पनि कम छ, आय आर्जन अथवा पर क्यापिटा इन्कम पनि कमजोर छ। त कसरी टिक्ने? त्यो असन्तुष्टिको स्वर जुन सडकमा आइरहेको छ, डेभलपमेन्टमा खास खर्च हुन सकिरहेको छैन। प्रति महिना ओलीजी प्रधानमन्त्री भएपछि कयौँ डेटाहरूले देखाउँछ महिनाको 5 अर्बभन्दा बढी विकासमा खर्च हुन नसकेको देखिन्छ, त्यो डेटाहरूले त्यो देखाउँछ। कसरी यो तपाईँहरू मिट गर्नुहुन्छ? जुन आक्रोश छ मानिसहरूको, जुन असन्तुष्टि छ, आक्रोश भन्दा पनि जुन असन्तुष्टि पछिल्लो ढङ्गले मानिसहरू व्यक्त गरिरहेका छन्, सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सरकारमा छ, नेतृत्व मार्क्सवादी लेनिनवादीले गरिरहेको छ, तपाईँहरूको एक खाले छवि भएको पार्टी हो, डेमोक्रेटिक छवि, अलि मध्यमार्गी, सबैलाई मिलाएर लैजानुपर्छ भन्ने त्यस्तो चरित्र बोकेको पार्टी, अब यो कसरी सम्भव हुन्छ त?
अब हेर्नुहोस्, म यो दुई पाटोमा तपाईँले प्रश्न गर्नुभएको छ, एउटा त आर्थिक पाटो छ, एउटा चाहिँ राजनैतिक पाटो छ। यो राजनैतिक पाटोको कुरा गर्दा हाम्रो जुन निर्वाचन पद्धति हामीले अख्तियार गरेका छौँ त्यो मिश्रित निर्वाचन प्रणाली छ र मिश्रित निर्वाचन प्रणाली भएको हुनाले कुनै दलको पनि बहुमत आउने अवस्था छैन। यदि यही मिश्रित निर्वाचन प्रणाली भारतमा हुँदो हो भनेदेखि 2014-19मा पनि मोदीजीले बहुमत ल्याउँदैन थियो। त्यस कारण हाम्रो निर्वाचन प्रणालीले गर्दाखेरि एउटा दलले बहुमत ल्याउन नसक्ने अनि धेरै दलहरूको उपस्थिति हुने, किनकि यो समानुपातिक निर्वाचन प्रणालीबाट देशैभरिको थोरै मत पनि जोडेर त्यसको पनि वेट हुने हुनाले एकजना, दुईजना, तिनजना त्यसरी पनि संसदमा पुग्ने अवस्थाले धेरै पार्टीको उपस्थिति गराउने सुनिश्चितता यो निर्वाचन प्रणालीले गर्यो। त्यसो हुनाले कुनै दलको पनि बहुमत हुँदैन। बहुमत नभएपछि विचार नमिल्ने दलहरूसँग पनि मिलेर सरकार बनाउनुपर्छ, बाध्यता।
बाध्यता,
अब त्यो भइसकेपछि अनि स्वाभाविक रूपमा प्रश्न उठ्छ, विचार नमिल्या दलसँग किन तपाईँहरू बस्नु भएको छ, प्रतिस्पर्धी दलसँग किन बस्नु भएको छ? यो चाहिँ परिस्थितिजन्य उपज हो, परिणाम हो। त्यसै हुनाले हामीले यो निर्वाचन पद्धतिमा सुधारको आवश्यकता छ,
अर्थात् संविधान संशोधन गर्ने,
को आवश्यकता छ भन्यो। तर त्यसको लागि पनि फेरि दुई तिहाई नभइकन संविधान संशोधन हुँदैन। दुई तिहाई ल्याउनको लागि फेरि साना दलको समेत दुईटा ठुलो दलले त ल र एउटा दल जोडेर प्रतिनिधि सभामा त हामी दुई तिहाई पुऱ्याउँला, माथिल्लो सदन जुन छ राष्ट्रिय सभामा त्यो सम्भावना भएन।
राष्ट्रिय सभा
अब साना दलहरूले उनीहरूकै हैसियत कमजोर हुने गरेर
संशोधनमा साथ दिँदैन
साथ दिने भएन। त्यसकारण हामी चाहिँ एउटा विशिष्ट परिवेशमा छौँ। यसले चाहिँ यो कोलिएसन कल्चर चाहिँ जबसम्म यो निर्वाचन पद्धति भइरहेको छ, विचार मिल्ने नमिल्ने दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने अवस्था अहिलेको अवस्था हो राजनीतिक हिसाबले।
राजनीतिक हिसाबले, अनि देश आर्थिकको
त्यसै हुनाले अब नेपाली कङ्ग्रेस जस्तो पार्टीलाई अब हामीले चाहिँ त्यसै हुनाले हामीले अहिले चाहिँ एउटा विशिष्ट परिवेशमा एमालेसँग सहकार्य गरेर जानु परेको छ। अब यो चाहिँ एकदमै सहज छ भन्ने कुरो होइन, एकदम अलग प्रतिस्पर्धी पार्टी छ, त्यसमाथि पनि सहज हुने कुरो हामीले भने जस्तो हुने कुरो भएन। तैपनि अब के चाहिँ तपाईँको अगाडि चाहिँ बाहिरै सधैँ बसिरहन्छु भन्नु पर्यो होइन, किनभने बहुमत त कहिले एक्लै आउँदैन, त्यो एकदम क्षीण सम्भावना छ।
अपोजिसनमा। तर तपाईँको पार्टी त सबैभन्दा ठुलो पार्टी थियो नि, नेतृत्व तपाईँहरूले किन अर्कोलाई, दोस्रो पार्टीलाई किन छोडेको?
अब यस्तो हो नि, यस्तो भयो नि त, नेतृत्वको कुरा गर्दाखेरि पनि नेतृत्वको सवालमा पनि हामीले ठुलो दोस्रो पार्टीको नेतृत्व स्वीकार, तेस्रो पार्टीको पनि हामीले स्वीकार गऱ्यौँ नि। तेस्रो पार्टीले समर्थन नगरेर अर्कोसँग गइदियो भने सरकार बन्दैन। त्यस कारण यहाँ त के हो भने कम हैसियत भएको पार्टीको झन् निर्णायक भूमिका हुने भयो कि तपाईँहरूको साथमा यस मानेमा मात्रै आउँछु कि हामीले भने जस्तो प्रधानमन्त्री हाम्रो हुन्छ भने, हामीले भनेको सङ्ख्यामा मन्त्री हुन्छ भने मात्रै आउँछु भन्ने अवस्था यसले सिर्जना गर्यो।
तपाईँहरूले 7 बुँदे जुन सहमति गर्नुभएको छ नि, एमालेसँग सरकार सञ्चालन 84सम्मको मिसनका आधारमा, त्यो कुनै पनि बेला कम्युनिस्ट हौँ भन्नेहरू बीच एक ठाउँमा उभिने, मैले मोर्चाको वा सहकार्यको, किनभने अहिले बारको चुनावको सम्मुखमा तपाईँ र म संवाद गर्दैछु, उनीहरू एक ठाउँमा उभिए, अर्थात् एमाले माओवादी बीच बारका को को अध्यक्ष, को उपाध्यक्ष, को के हुने भनेर सबै उनीहरू बीच सहमति भएको छ।
हो हो,
त्यो सम्भावनालाई तपाईँ नकारिरहनु भएको छ। 84सम्म तपाईँहरूलाई नेकपा एमाले अर्थात् ओलीजी जस्तो मान्छेले साथ दिइरहलान् भन्ने लाग्छ, ठान्नुहुन्छ तपाईँ?
यद्यपि अब राजनीति मान्छे पनि हुनसक्छ, तर पनि अहिलेसम्म जसरी काम दुई दल मिलेर काम गरिरहेका छ, अब त्यो सम्झौता पालन हुन्छ भन्ने नै हाम्रो नेतृत्वको विश्वास। त्यस रूपमा यसलाई हामीले लियौँ। जहाँसम्म बारको कुरा छ, हाम्रै बारका साथीहरूले पनि फेरि समाजवादीसँग हामी गर्छौँ भन्दैपछि उहाँ गर्छौँ भनेर पार्टीले भन्दा भन्दै पनि उहाँहरूले हामी यसरी गर्छौँ भन्दैको अवस्थामा हामी चाहिँ माओवादीसँग मिल्न पर्यो भन्ने चाहिँ एमाले नेतृत्वको भनाइ छ।
अर्थात् माधव कुमार नेपालजी
जे होस्, अब राजनीतिक चाहिँ मूलभूत रूपमा यो निर्वाचन प्रणालीको कारणले गर्दा यस हिसाबले जानुपर्ने अवस्था छ,
84सम्म जान्छ नै भन्ने लाग्छ त?
जान्छ मलाई त लाग्छ।
जान्छ।
अब अहिलेसम्मको नेतृत्वको फिडब्याक अब सुन्दाखेरि हो, अब हामीले भने जस्तो सबै हुँदैन, तर त्यो चाहिँ विश्वास चाहिँ ओलीजीले दिनुभएको छ भन्ने कुरो।
तर ओलीजीले सार्वजनिक रूपमै के भन्नुभयो भने संविधान संशोधन चाहिँ अब 87मा भन्नु सुन्नुभयो होला त।
यो विषयमा त धेरै कुराकानी पनि भयो, उहाँसँग पनि सोध्यो कुन सन्दर्भमा उहाँले एउटा भनिदिनु भयो अथवा चाहिँ कुनै 84 पछि भन्नुभयो 87 भनिदिनु भयो कि अब त्यो थाहा छैन। तर चाहिँ यो संविधान संशोधनको विषयलाई अगाडि बढाउने एउटा कार्यदल बनाउने, हामीले आफूले पनि पार्टीमा पनि एउटा कार्यदल बनाएर हाम्रो पनि एउटा ठोस धारणा बनाउने कुरा भएको छ।
ए, त्यसमा मूलत फोकस चाहिँ संविधान संशोधन कुन विषयमा बढी केन्द्रित रहनुपर्छ भन्ने चाहिँ निर्वाचन।
बाधा मूलभूत रूपमा निर्वाचन पद्धतिमै हो, त्योभन्दा बाहेक अरू विषयवस्तुहरू पनि उठ्न सक्छ।
त्यो राष्ट्रिय पार्टी हुनका लागि सिलिङको हकमा के सोच्नु भएको छ?
त्यो चाहिँ अब अहिलेलाई त हामीले यसलाई खास चलाउने उसमा छैनौँ होइन। भोलि निर्वाचन समग्रमा त्यस बेलामा कुरा उठ्यो भने त्यो बेला
म तपाईँसँग नि आर्थिक विषयमा अलि अलि बढ्ता जोड दिएँ, त्यसपछि म परराष्ट्र लगायत विषयमा।
एकदम
अहिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प भएसँगै जस्तै युएसएड स्थगित छ, कतिपय मानिस भन्छन् त्यो अब सायद बन्द नै हुन्छ होला भन्छन्। अमेरिका नेपालका लागि लामो समयदेखि सहयोग गर्ने देश हो, ऊ अनुदानै बढी केन्द्रित भएर काम गर्दथ्यो।
हो।
एमसिसी 3 महिनाका लागि भनेर स्थगित भयो। एमसिसीको पछिल्लो यसो रिपोर्ट हेर्दा झन्डै 10 अर्ब अहिलेसम्म खर्च भएको रहेछ, 10 अर्ब नेपाली रुपैयाँ खर्च भइसकेको रहेछ, काम 20% लगभग पनि भएको छैन। अब नेपालको पनि यत्रो खर्च भयो, अमेरिकाले एमसिसी हाललाई स्थगित गरिदियो। डोनाल्ड ट्रम्प बारम्बार के भनिरहेका छन् भने अमेरिकाको इन्ट्रेस्टमा काम गर्ने मुलुक र संस्थालाई मात्रै हामी सहयोग गर्छौँ, अब यो यसै मगन्तेहरूलाई यसै सहयोग हामी गर्दैनौँ, यो ढङ्गको लवज उनको देखिन्छ। त यस्तो अवस्थामा नि हाम्रा खर्चहरू बढ्दैछन्, महँगी बढेर गएको छ, मानिसको अवस्था एकदम नाजुक हुने दिशातर्फ उन्मुख छ। यो कसरी म्यानेज गर्न सकिएला? यो जो यत्रो ठुलो ठुलो खर्च छ नि, अझ बढ्दैछ बढ्दैछ, कसरी म्यानेज गर्ने यो?
अवश्य पनि त्यसै हुनाले मैले सुरुमै के भने यो आर्थिक अवस्थालाई सुधार्नको लागि, आशा जगाउनुको लागि हामीले हाम्रो काम गर्ने तौर तरिकालाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा दुई तिनवटा कुरा हामीले गर्नै पर्छ। पहिलो कुरा, जुन हाम्रो साधन स्रोत छ सीमित छ, त्यो भन्ने बित्तिकै त्यो बढ्ने कुरो होइन, बढ्दैन, त्यसको आधारै बढ्नुपर्छ, लगानीहरू बढ्नुपर्छ, अनि उत्पादन बढ्छ, उत्पादन बढेपछि रोजगारी बढ्छ, अनि राजस्व पनि बढ्छ, अनि हाम्रो बजेट पनि ठुलो हुन्छ।
यत्तिकै भनेर जबरजस्ती गरेर त्यो बढ्दैन। त्यसो हुनाले भएको साधन स्रोतलाई हामीले विनियोजन गर्दा प्राथमिकीकरण गर्नु पर्यो। त्यो हामीले अहिलेसम्म गरेनौँ, एकदम त्यसमा उदासीन भयौँ। जहाँ जुन जहिले हामीले गर्न कोसिस गऱ्यौँ तत्काल फेरि अर्को सरकार आयो, त्यसले चाहिँ फेरि चाहिँ उल्टो बाटो लग्यो।
अस्थिरता निरन्तर
यसरी अब हामी जानै सक्दैनौँ, यसरी कनिका छर्या जसरी जान सक्दैनौँ। मैले त स्पष्ट रूपमा अहिलेको अर्थमन्त्रीलाई पनि भनेको छु कि हामीले अत्यन्त परिणाम दिने खाले आयोजनाहरूमा मात्रै राष्ट्रिय बजेट विनियोजन गर्नुपर्छ। सामाजिक सुरक्षामा जुन ठुलो हामीले खर्च गरेका छौँ त्यसलाई अब टार्गेटेड, लक्षित, जसलाई आवश्यकता पर्नेलाई दिने सिद्धान्तमा आधारित बनाएर नचाहिनेलाई पनि दिने, चाहिनेलाई पनि दिने होइन कि चाहिनेलाई जसलाई अति आवश्यक छ, सहयोगको अत्यन्त ठुलो जरुरत छ, उसलाई दिने। त्यसको अब डेटा, राष्ट्रिय डेटाहरू पनि अब हामीलाई प्राप्त छ करिब करिब। पहिला त्यसको को हुन् को होइनन् छुट्याउन गाह्रो थियो। त्यसो हुनाले टार्गेटेड रूपमा हामीले सामाजिक सुरक्षा र डुप्लिकेसन जुन चाहिँ विभिन्न शीर्षकमा एउटै प्रयोजनको लागि खर्च भइरहेको छ, त्यो डुप्लिकेसन हटाउनु पर्यो। त्यो भयो भने सामाजिक सुरक्षामा हुने खर्च बाट हामी बचत गर्न सक्छौँ र त्यो बचतलाई हामी पुँजीगत खर्चमा चाहिँ लान सक्छौँ। र पुँजीगत
कटौती अब सामाजिक सुरक्षामा जुन ढङ्गले वितरणको अगाडि प्रक्रिया बढ्यो, अब कटौती गर्न सकिँदैन, तिमीहरूलाई दिन सकिँदैन, सिनियर सिटिजन वा विभिन्न खाले नागरिक, त्यो त
होइन, सिनियर सिटिजनलाई चाहिँ नदिने होइन, सिनियर सिटिजनलाई दिने, हाम्रो वरिष्ठ नागरिकहरू, ज्येष्ठ नागरिकहरूलाई दिने। तर हामीले के सिद्धान्त अपनाउनु पर्यो भने जसलाई कसैलाई आवश्यकतै छैन, विनोदी चौधरीजी पनि अब सिनियर सिटिजन पनि भइसक्नु भनौँ न, मैले उदाहरणको लागि ल्याएँ, उहाँलाई चाहिएको छ।
उदाहरण 70 नागरिक
त्यस्तै चाहिँ त्यस्ता चाहिँ लाखा जसलाई चाहिँ हामीलाई त चाहिएको छैन भन्ने छ, तर राज्यले दिइराखेको छ, दिएको कुरा किन नलिने, यो काहीँ यसो।
आवश्यक छैन नलिने भन्ने त ग्रेडिङ गर्नुपर्ने भयो। यसको अर्थ
त्यसकारण चाहिँ जसलाई चाहिँ न्यून आय छ, जुन चाहिँ यो ज्येष्ठ नागरिकहरू चाहिँ समस्यामा छन्, परिवारबाट अलिकति हुने खाने भए पनि रेखदेख भएको छैन, या एउटा चाहिँ आय स्तर, कुन आय स्तर, त्यो एउटा चाहिँ सीमाभन्दा तलकोलाई दिने। त्यस्तै गरेर अब यो चाहिँ स्वास्थ्य सम्बन्धी जति पनि हामीले चाहिँ विभिन्न खाले अनुदान दिएका छौँ त्यसलाई एउटा चाहिँ बिमामा ल्याएर बिमामा अनुदान दिएर सबैलाई चाहिँ युनिभर्सल बिमाको सुनिश्चितता, अहिलेको जस्तो बिमा बोर्डले गर्ने त्यो कुनै बिमा नै होइन त्यो। त्यस कारण त्यसलाई एउटा चाहिँ बिमाको अम्ब्रेलामा सबैलाई सुरक्षित पनि हुने, त्यही त्योभन्दा कम स्रोतले सबैको सुरक्षा पनि सुनिश्चित हुने, त्यो किसिमबाट सामाजिक सुरक्षामा हामी बचत गर्न सक्छौँ। त्यस हुनाले जुन अहिले हाम्रो चाहिँ पुँजीगत खर्चमा वैदेशिक सहयोग कटौती हुनसक्छ, कटौती हुने लक्षण देखिराखेको छ, त्यस्तै खाले घोषणा भइराखेको छ, त्यसलाई चाहिँ यताबाट हामी चाहिँ केही चाहिँ ब्यालेन्स आउट गर्न सक्छौँ। र अब विदेशी सहयोगमा पनि मैले त त्यो कोसिस गरेँ कि हामीले त्यसमा पनि प्रायोरिटाइज गर्नु पर्यो। जस्तो चाहिँ युएसएडकै कुरा गर्दा के थियो भने धेरै उहाँहरूबाट आउने सहयोग कहाँ खर्च हुन्छ नै हामीलाई थाहा हुँदैन थियो, थाहा हुँदैन थियो।
सरकारले किन त्यो किन किन के कारण हाम्रो फितलो
अब जस्तो उहाँहरूले आइएनजिओहरूलाई मार्फत आइएनजिओलाई दिनुहुन्छ, आइएनजिओले एनजिओलाई दिन्छ, एनजिओले आफ्नो सुरमा कहाँ कहाँ खर्च गर्नुहुन्छ, उहाँहरूकै प्रायोरिटी जुन चाहिँ युएसएडको जुन चाहिँ प्राथमिकता छ त्यही अनुसार खर्च हुन्छ।
इच्छा अनुकूल खर्च गर्छ। समाज कल्याण परिषदले त्यो भूमिका निर्वाह गर्न
सामाजिक त्यहाँ त खालि त्यो सहयोग आएकोलाई त्यहाँ दर्ता गर्नुपर्ने भनेको त्यो उहाँहरूको त्यो चाहिँ त्यो फितल हो एकदम, त्यहाँ कुनै चाहिँ त्यस्तो किसिमको हार्ड एन्ड फास्ट केही पनि थिएन।
मतलब फितलो प्रकृतिको
भनिसकेपछि पछिल्लो समयमा हामीले के भन्यौँ भने अब यसरी भएन, हाम्रो सिस्टममा आउनु पर्यो। सिस्टममा आउनु पर्यो भनेपछि उहाँहरूले चाहिँ बल्ल बल्ल सिस्टममा आउँछु त भन्नुभयो, प्रस्तावहरू यो योमा दिने भनेर त भन्नुभयो, तर हाम्रो त्यहाँ फेरि खालि देखाउनको लागि मात्रै हाम्रो सिस्टममा आयो, रेकर्डेड चाहिँ भयो, यति आयो, यो त्यति मात्रै होइन, योलाई दिने भयो, यो संस्था मार्फत यो क्षेत्रमा भन्ने त भयो, तर चाहिँ हामीले भनेअनुसार त भएन।
यति अर्ब आयो वार्षिक खर्च आफै गर्ने।
खालि ल तपाईँहरूले चाहिँ हामीले पनि थाहा पाउनुपर्छ भन्नु, थाहा पाउनुलाई हामीले चाहिँ ल ल्याएको छौँ सिस्टममा चाहिँ भन्नुभयो, तर चाहिँ उहाँहरूकै तजबिजीमा त्यो खर्च भइरहेको अवस्था हो पछिल्लो समयमा पनि। र धेरै चाहिँ त्यो खर्च अधिकांश चाहिँ त्यो बाहिर नै जान्छ, त्यो आइएनजिओ
तपाईँ अर्थ र परराष्ट्र मन्त्री हुँदा त्यसलाई अलिक कड्याइपूर्वक दायरामा ल्याउने,
नै। मैले यही हामीले पटक पटक यी कुराहरू राखेपछि बल्ल बल्ल सिस्टममा आउने कुरा हो। पहिला त सिस्टमै थाहै हुँदैन थियो, कहाँ कति के खर्च भइरहेको छ भन्ने नै थाहा हुँदैन थियो।
आफू खुसी खर्च गर्ने,
त्यो हुनाले अस्ति यहाँ यो प्रेसिडेन्ट ट्रम्पले चाहिँ यहाँ चाहिँ त्यहाँ वास्तवमा त्यो युएसआइड सिस्टममा नै त्यो सदुपयोग भएन भन्ने उनको मैले भनेअनुसार त्यो, तर यहाँ चाहिँ नेपालमा डिस्कोर्स के चलायो भनेदेखि यहीँकाले ठगी गरे भने जस्तो यहीँको सरकारले गरे, हाम्रो
मतलब ठगी जस्तो भयो, ठगी उनले फ्रडै भनेर ठगी उनले उहीँकोलाई डेमोक्रेटिक वालालाई तत्कालीन बाइडेन प्रशासनलाई ठगी भनेको,
भने हो भनेको भने हाम्रो वास्तवमा खासै सरकारको, यद्यपि त्यो सरकारको चाहिँ कमजोर भूमिका हुनु भने राम्रो होइन, होइन। अब जुनसुकै देशबाट के के उद्देश्यको लागि आउँछ त्यसको कुनै लेखाजोखै नहुने, हाम्रो नेसनल इन्ट्रेस्टकै खिलाफमा जान्छ कि होइन, त्यो त राम्रो कुरो होइन।
निगरानी र त्यो राम्रो ढङ्गले।
त्यही हुनाले हाम्रो जोड नै, मेरो त पटक पटक परराष्ट्र मन्त्री हुँदा पनि अर्थमन्त्री हुँदा पनि हामीलाई त अहिले पूर्वाधारमा चाहिएको छ। यहाँ चाहिँ त इम्पावरमेन्टको कुरा गर्नुहुन्छ, यो कुरा गर्नुहुन्छ, यी कुराहरू त हाम्रो यति यहीँबाट यत्रो भइसकेको छ। इम्पावरमेन्टका कुराहरू, आवाज उठाउने कुरामा कहाँ कमी छ र? त्यसको लागि खर्च गर्नुपर्छ, त्यो खर्च गर्नुपर्ने आवश्यकता छैन। हामीलाई त हार्डवेयरमा चाहियो, हार्डवेयर छैन भने त्यो माग अनि कसरी पूर्ति गर्ने त? हाम्रो चाहिँ सबै सुविधाहरू नै छैन, बाटो नै छैन, सिँचाइ नै छैन, खानेपानी नै छैन भनेदेखि अनिखेर माग गर्न सिकाएर सरकारसँग माग गर, यो तपाईँको अधिकार हो, यो चाहिँ चाहिन्छ भन भनेर भन्न लगाएर मात्रै त भएन। त्यो त भनिराखेको हाम्रो सिस्टमले नै, हाम्रो पार्टीहरूले नै गरिरहेछ नि। त्यसको लागि कुनै विदेशी निकायले चाहिँ थप सहयोग गरिरहनु पर्ने आवश्यकता छैन। जे कुरा अब जनताबाट आवाज निस्किरहेछ त्यसको पूर्ति गर्नको लागि त्यहाँ खर्च गरिदिनु पर्यो नि त। पूर्तिमा खर्च नगर्ने, आवाज निकाल्ने कुरामा हामी खर्च के छ, अझ आवाज निस्किएको छैन अझ आवाज निकाल भनेर खर्च गर्दा भएन। कतिपय अवस्थामा त यो धर्मान्तरमा पनि चाहिँ प्रयोग भएको छ भन्ने चाहिँ हामीले क्वेसन कतिपय उसमा त्यो गरेका छौँ, यो चाहिँ देखिरहेको छैन, यो पारदर्शी भइरहेको छैन भनेर। त्यस अर्थमा मलाई लाग्छ त्यो सबै सहयोग चाहिँ यहाँ हाम्रो आवश्यकता अनुकूलै भएको छ भन्ने छैन।
युएसएडको स्थगनले धेरै नेपालको यो के मन्त्रालयले, जो अर्थ मन्त्रालयले बजेट निर्माण गर्छ त्यसमा धेरै ड्यामेज भएन, यसको अर्थ नोक्सान, हानि नोक्सानी धेरै भएन,
त्यो चाहिँ बल्ल बल्ल जस्तो हाम्रो बजेट सिस्टममा योभन्दा अगाडिसम्म त आउँदै आउँदैन थियो, त्यस कारण त्यो नन बजेटरी हाम्रो सिस्टमभन्दा बाहिर थियो। हाम्रो चाहिँ बजेट जति भनेर हामी घोषणा गर्थ्यौँ त्योभन्दा बाहिर थियो। बल्ल बल्ल आउन थाल्यो त्यो सीमित सङ्ख्यामा, त्यसले खासै बजेटलाई चाहिँ ठुलो अन्तर युएसएआइडीको उसले अहिले रोक्दा गर्दैन। तैपनि मलाई लाग्छ 90 दिनको चाहिँ पुनरावलोकन पछि या पुरै त बन्दैन, केही न केही नयाँ स्वरूपमा अझ हाम्रो अनुकूल स्वरूपमा आयो भने त हामीले खोजे जस्तो आयो, हार्डवेयरमा आयो भने त राम्रै हो। अब आएन भने पनि हामीले चाहिँ के छ भने अब हामीले नै आफ्नै साधन स्रोतलाई कसरी विकसित गर्ने, यहीँ रोजगारी सिर्जना कसरी गर्ने, यहीँ उद्योग व्यवसाय कसरी सिर्जना गर्ने, अब लगानीमा हामीले चाहिँ फोकस गर्नु पर्यो।
आन्तरिक स्रोत
लगानीलाई सहज गराउन आन्तरिक र बाह्य लगानीलाई अब निर्बाध रूपमा आउनु दिनु पऱ्यो कि यहाँ कुन स्रोतबाट आयो, के आयो भन्ने कुरामा हाम्रो ज्यादा जोड छ। अब बेलायतमा अहिले लन्डनको सारा चाहिँ रियल इस्टेट चाहिँ के अरे चाहिँ रसियन मनीबाट चाहिँ त्यो चलिरहेछ विभिन्न देश। निरव मोदी र ककललाई चाहिँ भारतले फिर्ता गरिदेऊ भन्दाखेरि अब कोर्टले ऊ चाहिँ हेर्दैछ भनेर फिर्तै गर्दैन।
फिर्ता गरेन।
जबसम्म उनीहरूको आर्थिक उनीहरूको राष्ट्रिय हितमा त्यो पैसा चाहिँ प्रयोग हुने देख्यो भने उनीहरूले त्यसमा चाहिँ उनीहरूले चाहिँ हस्तक्षेप गर्छ।
त्यो चाहिँ उनीहरूको चाहिँ आर्थिक स्थितिलाई चाहिँ मद्दत गरिरहेछ भनुन्जेल चाहिँ केही पनि गर्दैनन् उनीहरू, बुझ्नुभयो नि? उनीहरूले के भन्छन् भने हाम्रो कानुन त पालन गरिरहेछन्, हाम्रो कानुनलाई यिनीहरूले चाहिँ केही बिगारेका छैनन्, अब त्यहाँ गरेका कुरा भनेर उनीहरूले पन्छिन्छन्। अब हामी चाहिँ यहाँ चाहिँ अब त्यस कारण चाहिँ यो बाहिरबाट आउने लगानीलाई हामीले चाहिँ खुकुलो बनाउनुपर्छ।
त्यो वातावरणै छैन भन्छन्, असुरक्षाको कुरा गर्छन्।
धेरै हामीले यहाँ के हेर्न पर्यो हो, त्यही भएर त त्यही त वातावरण, त्यही त नयाँ हिसाबले अब हामी जानु पर्यो भने त्यही हो मैले भन्नु खोजेँ। नयाँ सोचका साथ सरकार चल्नु पर्यो भन्नु खोजेँ त्यही हो। त्यो भनेको के हो भने हामीले अब लगानी अब चाहिँ कसैले अब सहायता दिन्छ, अनुदान दिन्छ, सित्तैमा दिन्छ भनेर त्यो त्यतातिर अब धेरै हामीले यो संसार पुरा चाहिँ यो चाहिँ व्यावसायिक भइसकेको छ। पहिला जस्तो एकदम चाहिँ उदारता यिनीहरूलाई अप्ठ्यारो छ, यो बेला हामीलाई काटेर पनि छाक काटेर पनि दिइदिउँ भन्ने त्यो रहेन। त्यसो हुनाले अब हामीले हाम्रो आफ्नो आफ्नै आर्थिक हैसियत बढाउनेतिर, आर्थिक स्रोत देशभित्रै जुटाउनेतिर लाग्नु पर्यो। त्यो भने लगानीलाई सहज बनाउने, लगानी सहज बनाउने भने हाम्रो राष्ट्रिय हितलाई हानि कहीँ गर्न थालेको छ भने हस्तक्षेप गर्ने, जसरी उनीहरूले गरिरहेका छन्। होइन भनेदेखि निर्बाध रूपमा चाहिँ यहाँ ट्याक्स पनि हामीले चाहिँ ट्याक्स फ्री गर्यो। कतिपय एरियामा ल यो क्षेत्रमा लगानी गर्नुहोस्, ट्याक्स फ्री, 10, 15, 20 वर्षसम्म ट्याक्स लाग्दैन। युएईहरू त्यही भएर केही थिएन त्यहाँ, उनीहरूको खालि एउटा उनीहरूलाई सुविधा के थियो भने तेलको पैसाले उनीहरूको आफ्नो सञ्चालन गर्नलाई पुग्थ्यो। त्यसकारण ट्याक्सको पैसाको नभए पनि उनीहरूलाई चाहिँ चल्थ्यो।
अनि यो फेरि सम्पत्ति शुद्धिकरणको विषय छ नि, अब नेपाल ग्रे लिस्टमा परिरहेछ, फेरि त्यो अलिक त्यस ढङ्गले अलिक उदार हुँदा थप अर्को ब्ल्याक लिस्टेड हुने खतरा रहँदैन।
अब यो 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 पनि भने के हो भने जुन कमजोर देशलाई लागू गर्ने हो नि सबै, यो सबै भने बुझ्नु भएन।
हेप्ने हेप्ने
अब उहाँ कसले कहाँ कसले तपाईँले यहाँ चाहिँ बेलायतमा यसरी आएछ, अमेरिका आएछ, कसले भन्ने, स्विजरल्यान्ड कसरी बन्यो, उनीहरूले नै हामीलाई धेरै कुरो सिकाउँछन् अहिले होइन, सुशासनदेखि सब देखाउँछन्।
त्यो ट्याक्स हेभन कन्ट्री,
ट्याक्स हेभेन भने के हो, जम्मै चाहिँ इलिगल मनी त्यहाँ चाहिँ ऊ भए त हो नि भनेपछि उनीहरूले सिकाउँछन् हामीलाई। भने मतलब के हो भने यो पनि त्यही हो। अब यो चाहिँ जो चाहिँ कमजोर छ उसलाई चाहिँ यस्तो गरिनुहोस् उस्तो गरिनुहोस् भन्ने कुरा हो। तथापि यो चाहिँ ग्रे लिस्टको कुरामा के हो भने हामीले यो अन्तर्राष्ट्रिय यो स्ट्यान्डर्ड कानुन मुताबिकको नेपालको कानुन भएन, त्यस कारण सुधार गर भनेको थियो। त्यस कारण मनी लाउन्ड्रिङ समिति विधेयक अगाडि भइसकेको छ। अहिले उनीहरूको गुनासो के रहेछ भने भनाइ चाहिँ अब यहाँ विभिन्न खाले नामी बेनामी अनेकौँ हजारौँ उजुरी आएको हुन्छ। त्यो उजुरीको चाहिँ फर्स्योर चाहिँ अब त्यो यस पनि छैन नो पनि छैन, सम्बन्धित निकायहरूले समयमै निर्णय नगरिदिँदाखेरि यो सबै चाहिँ यत्रो चाहिँ यहाँ चाहिँ उ भएको छ, के अरे यो के जुन चाहिँ मनी ट्रेलमा चाहिँ उजुरी आएको छ, उजुरीको बारेमा नेपाल सरकारले केही गरेकै छैन, त्यो सम्बन्धित निकायले निर्णय नगरे हुनाले उनीहरूले त्यसलाई क्वेसन मार्कमा राखे। अहिले हाम्रो कानुनको पनि प्रबन्ध भइसक्यो, पहिला कानुन नै भएन भन्ने थियो। अब त्यसलाई चाहिँ अलि त्यो सम्बन्धित निकायले छिटो छिटो निर्णय गरिदिने बित्तिकै त्यो त्यसबाट हट्छ, त्यो हट्छ।
त्यो ग्रे लिस्टबाट हामी उक्सिन सक्छौँ।
त्यही कारण अरू कुनै यहाँ आर्थिक सङ्कट भएको कारणले ग्रे लिस्ट भएको यो कारणले होइन। ग्रे लिस्ट किन भने जुन चाहिँ यो चाहिँ मनी ट्रेलको बारेमा अनेकौँ उजुरी जुन सम्बन्धित निकायहरूमा गएको छ त्यसले चाहिँ निर्णय गरिरहेको छैन, त्यो निर्णय समय
दुई विषय एकैचोटि जोडेँ मैले। युएसएड मार्फत विभिन्न अधिकारका नाममा विभिन्न अनेकौं गतिविधि गर्ने नाममा खर्च त यथेष्ट भएको रहेछ। जो मानिसहरू पाँच तारे होटलमा सेमिनार पनि गर्थे, अधिकार भन्दै नाराबाजी पनि गर्थे, अनेकौं जस्तो सञ्चार क्षेत्रमा पनि लगानी देखियो, विभिन्न क्षेत्रीय, जातीय, मानव अधिकारको, लिङ्गीय, भेगीय अनेकौं ठाउँमा लगानी भएको रहेछ, त्यो अपारदर्शी रहेछ।
हो।
अब के युएसएडको स्थगनसँगै जो मानिस कुनै न कुनै ढङ्गले गुजारा गरिरहेका थिए, कैयौँ कलाकारहरूको नाम सार्वजनिक भएको छ, पत्रकारिता क्षेत्रका मानिसको नाम सार्वजनिक भएको छ, अधिकारका कुरा गर्नेहरूको नाम सार्वजनिक भएको छ, यो सबै छताछुल्ल हुँदा नि ती मानिसहरू त एक हिसाबले फेरि बेरोजगार भए। यसले ल्याउन सक्ने परिणाम चाहिँ के हुन सक्छ?
होइन, यो त हेर्नुहोस्, अब एउटा स्रोत बन्द हुन्छ, अरू अब आफ्नो चाहिँ नयाँ कहाँ छ, आफ्नो चाहिँ क्षमता योग्यता प्रयोग गर्नु कसरी सकिन्छ लाग्नु पऱ्यो नि त।
फेरि अर्को खोल्छन्।
त्यसमा सधैँ त्यही स्रोतबाट निर्भरता भन्ने त काहीँ पनि हुँदैन।
के यो चाहिँ के तपाईँको रिडिङमा यो के
कहिलेकाहीँ के हो, कहिलेकाहीँ के हुन्छ भने एउटा कहिलेकाहीँ हामी सहज भइरहेछ चलिरहेछ भन्ने बाटो बन्द भयो भने मलाई लाग्छ हामी चाहिँ अलिकति सिरियस हुन थाल्छ आफैले। अब we have to do our self, त्यो चाहिँ एउटा ठुलो ढोका पनि यसले खोल्न सक्छ के, बुझ्नु भएन?
आफ्नो आफ्नो खुट्टामा उभिने प्रयास गर्ने,
त्यस कारण त्योतिर हामी जानै पर्छ, कम्प्लेन गर्न हामीले छोड्नुपर्छ। हाम्रो चाहिँ यो सोसाइटी, हाम्रो समाज नै राजनीतिक वृत्तदेखि नागरिक समाजदेखि हरेक हामी चाहिँ गुनासो मात्रै गरिरहेछौँ। गुनासो गरेर देश बन्दैन। हामीले सबैले आफ्नो ठाउँमा I will work hard. जसरी मैले अस्ति भर्खर गाडीमा 4 देशमा घुमेर आएँ, एकदम 20, 22, 25 हजार नै आउँदो रहेछ होइन, कैयौँ वर्षदेखि त्यही छ। उनीहरू त्यत्रो धनी भइसक्यो होइन, पश्चिमा देशभन्दा धनी छ, तर पाउने त्यति, तैपनि विदेशमै जाँदा राम्रो हुन्छ। अब त्यति त अहिले गाउँ गाउँमा चाहिँ के छ मान्छे नपाएर चाहिँ
नेपाली युवा युवतीको पलायनको कुरा
युवा युवती 20-25 हजार त यहीँ तपाईँले चाहिँ त्यहाँ जस्तो मिहिनेत गर्ने हो नि, यहीँ केही गर्न सकिन्छ भन्ने एउटा भावना, त्यसको लागि सामाजिक यो क्षेत्रदेखि राजनीतिक क्षेत्र, सञ्चार क्षेत्र सबैले अब एउटा पोजिटिभ डिस्कोर्स देशमा चलाउनु पर्यो कि हामी यही देशमा केही गर्न सक्छौँ होइन।
कमाउन सकिन्छ,
मैले तपाईँलाई देखाउने, तपाईँले अर्कोलाई देखाउने, अनि सरकारलाई देखाउने, सरकारले अर्को विपक्षीलाई देखाउने, विपक्षीले सरकारलाई देखाउने भन्दाखेरि पनि सरकार पनि आफ्नो ठाउँमा रूपान्तरित भएर चाहिँ प्रस्तुत हुनु पर्यो, काममा विश्वास गर्नु पर्यो, सानोतिनो फाइदाको पछाडि लाग्नु भएन, व्यक्तिगत उसमा लाग्नु भएन। र आम नागरिक नागरिक समाज पनि हामी यहीँ गर्न सक्छौँ, यहीँ स्रोत र साधन छ, त्यसको हामीले प्रयोग नगरे मात्रै हो, हामी यसको सुरुवात गरौँ भन्ने हो भने यहीँ सम्पूर्ण कुराहरू हुनसक्छ। राज्यले खास गरेर यो लगानीमा अनेक किसिमको झन्झट निर्वाध रूपमा गर, कहाँ गर्नुपर्छ गर। अहिले केही वर्षलाई हामी ट्याक्स पनि लिँदैनौँ। त्यो किसिमबाट अब अहिले चाहिँ जुन चाहिँ अध्यादेश आएको छ त्यसमा केही सहज बनाएको छ, अझ त्योभन्दा पनि एक स्टेप अगाडि जान सकिन्छ। त्यो गरेन भने अहिले त मैले के देखेँ भने खाडीमै मलाई भन्यो
मतलब तदर्थमा यसो नगरे तदर्थमा चाहिँ अब चल्न सक्दैन।
तदर्थवादबाट हुँदैन, अलिकति चाहिँ हामी चाहिँ हरेक कुरालाई चाहिँ प्रश्न मात्रै गरिरहने होइन, त्यसमा नि शङ्का मात्रै गरिरहेर पनि भएन कि। अब यो एउटा चाहिँ के हुन आउँछ, यसले ल यो फलानुको स्वार्थको लागि भयो, अब यो नाफा गर्नको लागि।
त आमूल परिवर्तन सुधारको कुरा
अब यो निजी क्षेत्रले त नाफा नगरिकन त आउँदै आउँदैन। निजी क्षेत्र एकदम भाइब्रेन्ट नभइकन आर्थिक वृद्धि नै हुँदैन होइन। सरकारले त एउटा चाहिँ के छ भनेदेखि प्रतिस्पर्धी एटमोस्फियर, सहजकर्ताको भूमिका निर्वाह गर्ने हो। सरकारले आफैले उत्पादन गर्ने सिस्टम त फेल भइसक्यो नि, हिजै कम्युनिस्ट देशहरूमा फेल भएर चिनमै फेल भयो, रुसमै फेल भयो, उनीहरूले छोडिसके। हामी चाहिँ अब त्यो कुरा गरेर हुन्छ। त्यस कारण निजी क्षेत्र आउँछ, लगानी गर्छ, नाफा पनि दिन्छ, तर त्यसले रोजगारी पनि दिन्छ। रोजगारी दिएपछि त्यसले चाहिँ के छ भनेदेखि आम्दानी बढाउँछ मान्छेहरूको, त्यसपछि त्यहाँ ट्याक्स पनि तिर्छ। अब अनि त्यसबाट चाहिँ अनिखेर हाम्रो राजस्व बढ्छ, राजस्व बढेपछि हाम्रो बजेट ठुलो हुन्छ। अनिखेर पूर्वाधारको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा राज्यले खर्च पनि गर्न सक्छ।
त यस सवाल यता अब म एमसिसीमा प्रवेश गरेँ। एमसिसीमा लगभग 10 अर्ब खर्च भइसकेको रहेछ, स्थगित गरिदियो ट्रम्प प्रशासनले, अब टुङ्गो छैन। अब यसको के यो व्याख्यात्मक टिप्पणीदेखि लिएर दुनियाँ कुरा आयो, संसदले त्यस ढङ्गले गर्यो, अब के हुन्छ यो?
अब मलाई लाग्छ यो वास्तवमा यो स्थगन हुनु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो होइन। मलाई के विश्वास छ भने यो 90 दिनपछि यो पुनर्बहाली हुन्छ।
यो चाहिँ यो चाहिँ सुन्नु न, यो चाहिँ अमेरिकी कङ्ग्रेसको जोइन्ट हाउसले दुइटै पार्टीको बाइपार्टिसन यो प्रेसिडेन्ट बुसको पालामा यो स्टार्ट भएको कि हामी जस्तो देशकै गुनासो कि युएसएआइडी जस्तो संस्थाबाट चाहिँ प्रभावित यो प्रवाह गरिएको सहयोग उपयोगी धेरै भएन, धेरै उतै फर्क्यो र कहाँ जान्छ पनि धेरै थाहा भएन।
भएन भने
त्यस कारण हामीलाई कङ्क्रिट पूर्वाधार विकासमा खर्च हुनु पर्यो भनेपछि त्यसलाई महसुस गरेर उनीहरूले यो एमसिसी भने छुट्टै संसदले नै त्यहाँको जोइन्ट हाउसले नै बाइपार्टिसन, त्यो पनि डेमोक्रेट रिपब्लिकन दुइटै मिलेर उनीहरूकै अध्यक्षतामा त्यो उसकै सिनेट अध्यक्षता बन्यो। त्यसो हुनाले मलाई लाग्छ यसको सिनेटको पनि निर्णय हुन्छ, यसमा हात हुन्छ। त्यसो हुनाले मलाई लाग्छ यो चाहिँ स्थगन नहुनुपर्ने हो। अब सिनेटले नै त्यही कुरालाई चाहिँ यो राष्ट्रपतिले गरेका कुरालाई नै इन्डोर्स गर्छ भन्ने मलाई लाग्दैन।
पुनः चालु हुन्छ, अर्थात् तर कथम भएन भने यो सडक विस्तार र जुन ढङ्गले बिजुलीको विषयमा जुन प्रयत्न भएको छ एमसिसी थ्रु जुन गर्ने भनिएको छ, यसको के हुन्छ?
त्यहाँमाथि पनि
ट्रान्समिसन लाइन,
कथम भएन भने त अवश्य पनि यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यसलाई अब हामीले चाहिँ वैकल्पिक स्रोतको चाहिँ खोजी गर्नुपर्ने हुन्छ। यो ट्रान्समिसन लाइन पनि बनाउनु नै छ, बनाउनै पर्ने ठाउँमा यो चाहिँ प्रस्तावित गरे हो।
सडक विस्तार र ट्रान्समिसन लाइन यो बेसिक जरुरी छ, यसको अर्थ आधारभूत आवश्यक छ।
सडक हो जरुरी नै भएर हामीले स्वीकार गरे हो। आशा गरौँ यो चाहिँ पुनर्बहाली हुन्छ, किनभने सिनेटले नै गर्ने भएको हुनाले सायद सिनेटले यसलाई निरन्तर दिने नै कुरा गर्छ। सरकारले पनि यो 90 दिनलाई सुरुमा उनीहरूले चाहिँ एकताल सम्पूर्ण सहयोगलाई हामी पुनरावलोकन गर्छौँ भनेर स्थगन गरेको होला। यसले चाहिँ निरन्तरता पाउला।
तर एमसिसीको जुन ढङ्गले खर्च देखिन्छ नि, 5 तारे होटलमा कार्यालय छ, त्यत्रा स्टाफहरू राखियो, त्यो ढङ्गले खर्च भयो,
मैले त हेर्नुहोस्, म अर्थमन्त्री हुँदा त्यो चाहिँ के छ भने कसैले सोधपुछ पनि नगर्ने त्यस्तो उनीहरूले आफू। मैले भने हेर्नुहोस्, यहाँ नेपालको पनि पैसा छ, हामीले यो चाहिँ खालि अमेरिकाको मात्रै पैसा छैन, हामीले पनि आफ्नो तर्फबाट पनि राखेका छौँ। यसरी खर्च गर्न तपाईँहरूले मिल्दैन, यो तौर तरिका बन्द गर्न, तपाईँहरूको रिजल्ट पनि धेरै देखिया छैन भनेर त म कडाइका साथ प्रस्तुत भएपछि अझ मैले त्यो कार्यालय पनि यो तपाईँ चेन्ज गर्नुहोस्, यो आवश्यकता छैन, हामी यो किसिमबाट खर्च गर्न हामी सक्दैनौँ, यसमा नेपालको पनि पैसा छ भनेर त्यसमा चाहिँ उनीहरूले अब गर्छौँ के यतिसम्मको यो सम्झौता भइसक्यो के भइसक्यो भनेर भन्दै थिए।
त्यो महँगो ठाउँमा नराख्नुहोस् भन्नुभयो।
भनेपछि त्यसमा चाहिँ सरकारको चाहिँ कडा निगरानी र कडा हाम्रो सहभागिता, हाम्रो चाहिँ क्रियाशीलता चाहिँ स्ट्रङ क्रियाशीलता हुनुपर्छ।
डाक्टर साहब, जसरी अमेरिकीहरू यहाँबाट यसो अलिक अलग हुने अथवा दिइआएको सहयोगहरू भारी मात्रामा कटौती गर्ने, अब हामी यसै सघाउँदैनौँ भन्ने जुन कुरा गरिरहेका छन् नि, अथवा डोनाल्ड ट्रम्पको आगमनसँगै यसले हाम्रो देशमा जस्तो चिनियाहरूको विगतको तुलनामा क्रियाशीलता बढी देखिन्छ, बीआरआई अन्तर्गत अलग ढङ्गले भूमिका खेल्ने प्रयास चिनियाहरूले खेल्न खोजेको जस्तो अर्थ लाग्छ। देशमा अन्ततोगत्वा कम्युनिस्टहरूको ठुलो उपस्थिति छ, चिनियाहरूको खेल मैदान मात्रै बन्ने र कैयौँ सवालमा जस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका गए, उनले एउटा शब्दको त्यहाँ चयन गरे, बङ्गलादेश र दक्षिण एसिया मोदीजीले हेर्नुहुन्छ भनेर जुन शब्द उनले चयन गरे, यो हेर्दा काहीँ न काहीँ यो अलग ढङ्गको अवस्था सिर्जना हुन लागेको। विगत जो चेक एन्ड ब्यालेन्सको कुरा गरिन्थ्यो नि, नेपाल त अलग एउटा स्वतन्त्र राष्ट्र त छँदैछ, तर चिनियाहरू अलि परबाट हेर्ने, अमेरिकीहरू पनि अलि परबाट हेर्ने, भारतीयहरू पनि काहीँ न काहीँ चेक एन्ड ब्यालेन्सको जो अवस्था थियो, एक छत्र हुने त्यो खतरा, कम्युनिस्टहरूको बढोत्तरी हुने, तपाईँहरू कसरी सोच्नु भएको छ? एक ढङ्गले मानिस, मैले कुनै आग्रह पूर्वाग्रहवश प्रश्न गरेको होइन, मानिसहरू यो ढङ्गले पनि प्रश्न उठाउँदा रहेछन्, तपाईँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरा हामी आफै कहाँ रहने हामीले आफैले निर्णय गर्नुपर्छ। हाम्रो अलि राजनैतिक नेतृत्वकोमा पनि समग्रतामा पनि आत्मविश्वासको कमीले गर्दाखेरि हामी सम्बन्धित ठाउँमा आफ्ना कुराहरू चाहिँ सघन ढङ्गले नराख्ने अनि पब्लिक स्पेसमा चाहिँ हामी ठुलो कुरो गर्ने अनि जनतालाई यो राष्ट्रिय भावना जगाएर पार्टीगत फाइदा उठाउन कोसिस गर्ने। त्यसले गर्दा के हुन्छ भने यस्तो खाले परराष्ट्र सम्बन्धमा यस्तो खाले शैली प्रत्युत्पादक हुन्छ। त्यहाँमाथि पनि हाम्रो जस्तो देश जुन चाहिँ ठुला शक्तिशाली देशहरूको बिचमा हामी छौँ, हामीले चाहिँ अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाबाट हामी प्रस्तुत हुनुपर्छ र हामीले आफ्ना कुराहरू तर्कसङ्गत ढङ्गबाट सम्बन्धित नेतृत्वमा राख्न नहिचकिचाउने। हामी एउटा तपाईँहरूको बिचमा सानो देश हो, हाम्रा आवश्यकताहरू विशेष छन्, भूपरिवेष्टित राष्ट्र पनि हौँ, तपाईँहरूको चाहिँ क्षमता ज्यादा छ, तपाईँहरूले गर्न सक्ने ज्यादा छ, तपाईँहरूको लागि यो सानो कुरा हो, हाम्रो लागि यो ठुलो कुरा हो। यस ढङ्गबाट हामीले सम्बन्धित ठाउँमै तर्कसङ्गत शैलीबाट उहाँहरूको लाई आफ्नो पक्षमा उभ्याउनु त्यो गर्न सकिन्छ, मेरो अनुभवबाट त्यो गर्न सकिन्छ। तर हामीले चाहिँ यसलाई सिस्टमेटिकली गरेका छैन। हाम्रो तौर तरिका के छ भने अगाडि जाँदाखेरि सबै हो भन्ने, अनि यहाँ चाहिँ कुर्लेर ठुला कुरा गर्ने, त्यो चाहिँ एकदमै प्रत्युत्पादक छ नेपालको लागि, कुनै पनि देशको लागि, खास गरेर हाम्रो जस्तो देशको लागि, कम शक्तिशाली देशको लागि यो गर्नै हुँदैन। दुई ठुला देश छौँ, एकअर्का विरुद्ध खेल्नु पनि हुँदैन। उत्तरी छिमेकीसँग पनि हामी ठिक्कको सम्बन्ध राख्ने, सुमधुर सम्बन्ध राख्ने, तर दक्षिणसँग धेरै हाम्रो चाहिँ सघन, अब भिसा लाग्दैन, पासपोर्ट आइडी समेत देखाउनु पर्दैन, खुला बोर्डर छ, त्यसकारण अन्तर सम्बन्ध अत्यन्त ज्यादा छ। अन्तर सम्बन्ध ज्यादा भएको हुनाले समस्या पनि बढी, जहाँ ज्यादा अन्तर सम्बन्ध हुन्छ समस्या पनि त्यहाँ ज्यादा निस्किन्छ। त्यसो हुनाले हामीले एकदमै सघन संवाद मार्फत दक्षिणको पनि भरपुर सहयोग लिने, विश्वास लिने र यहाँ लगानी बढोस्, सहयोग बढोस् भनेर चाहिँ हामी काम गर्ने र उनीहरूको सुरक्षा चासो कहीँ छ भने पनि त्यसलाई हामीले चाहिँ त्यसलाई मध्यनजर राखेर हामी काम गर्ने। उत्तरी छिमेकीसँग पनि धेरै यद्यपि हाम्रो सघन अन्तर्क्रिया, किनभने त्यहाँको सिस्टम, हाम्रो भूगोल, दूरी सब कारणले
व्यवहारिक अलिक व्यवहारिक हुन कम व्यवहारिक हुन्छ।
कम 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 अन्तर सम्बन्ध छ। तैपनि अब छिमेकी ठुलो शक्तिशाली देश भएको हुनाले उहाँहरूसँग पनि राम्रो सम्बन्ध राख्ने, तर हामीले भारतलाई पनि हामीलाई असुरक्षित गर्दैछ, उनीहरूको त प्रतिस्पर्धा छ, नेपालको नीतिको कारणबाट हामी असुरक्षित हुन थाल्यौँ भन्ने त्यो पनि हुन नदिने र उत्तरी छिमेकीको पनि कुनै सेन्सिटिभिटी, उनीहरू खास तिब्बत कुरा छ, त्यसमा हामीले चाहिँ उनीहरूको चाहिँ सधैँ सम्बोधन गरिराखेका त्यसो।
सन्तुलनको कुरा यहाँले गर्नु। अब बिआरआईको के त अब यो
अब बिआरआईमा त यो चाहिँ भन्या मात्रै सुन न, अब बिआरआई त अहिलेसम्म केही चाहिँ एक पैसा नै आएको छैन बिआरआई अन्तर्गत, बुझ्नुभयो नि, कुरा मात्रै धेरै कुरा भएको छ नि होइन।
अनुदान ऋण, यही बहस बारम्बार।
बिआरआईबाट के किन भयो, केही पनि भएको छैन होइन,
तपाईँहरूले प्रधानमन्त्री बनाइदिएको केपी ओलीजी कुरा त यो बिआरआई अन्तर्गत ठुलो उलटपुलट हुने कुरा गर्नु छ।
केही पनि अहिलेसम्म केही पनि भएको छैन। केही आयोजनाहरू बल्ल प्रस्तावित भएको छन्, त्यसलाई हामीले भनेका छौँ। तपाईँहरूले त्यो चाहिँ हामीले अनुदान नै तपाईँले बोलिसकेका हुनाले 1 अरब डलर, 1 अरबभन्दा बढी त उहाँहरूले अनुदानै दिने घोषणा गरिसकेका हुनाले त्यही घोषणा मध्येबाट हामीलाई यो चाहिँ आयोजना गरिदिनुहोस् भन्ने हाम्रो अनुदानमा गरिदिने हाम्रो भनाइ त्यही हो।
त्यो ऋण कि अनुदान अन्तर्गत? त्यो अनुदानमा, अनुदान अन्तर्गत ऋण चाहिँ नलिने।
अहिले चाहिँ हाम्रो भनाइ भारतसँग पनि चिनसँग पनि यो बाइल्याटरल ऋणले हामीलाई पोसाएन, राम्रो गरेन, धेरै महँगो ब्याजदर, थोरै समयमा तिर्नुपर्ने र अनेकौँ खाले सप्लाई कन्डिसन, ठेक्काको कन्डिसनले गर्दा यो पोसाएन। अहिले एडिबी, वर्ल्ड ब्याङ्क बरु चाहिँ अब चिनको पनि सहभागिता छ एआइआइबी ब्याङ्कमा, ब्रिक्स ब्याङ्कमा, त्यहाँबाट उहाँहरूले दियो, त्यसपछि चाहिँ त्यो ठेक्कामा नि प्रतिस्पर्धा हुन्छ। अनि भारत पनि त्यसमा छँदैछ। अब एडिबीमा त यो जापानको धेरै छ, अमेरिकाको वर्ल्ड ब्याङ्कमा धेरै छ। त्यस कारण सबै शक्ति राष्ट्रहरूको आफ्नो ब्याङ्क धेरै लगानी भएको ब्याङ्कहरू छ।
होइन। यो वर्ल्ड ब्याङ्कमै सबैको लगानी छ अब, तर त्यहाँ धेरै अमेरिकाको छ। एआइआइबीमा चिनको ज्यादा छ, एडिबीमा जापानको ज्यादा छ। त्यस कारण सबै चाहिँ हाम्रो मित्र राष्ट्र, सहयोगी राष्ट्रहरूको ब्याङ्क नै छ नि त, त्यस मार्फतबाटै हामीलाई दिउँ र त्यो चाहिँ अलिकति ट्रान्सपेरेन्ट, प्रतिस्पर्धी हुन्छ अनि लामो समयमा तिरे हुन्छ, त्यो हाम्रो भनाइ।
अब तपाईँले राष्ट्रिय हितको कुरा गर्दा छिमेकीहरूको स्वार्थलाई पनि उनीहरूको विषयलाई पनि महत्त्व दिनुपर्छ हामीले भन्नुभयो, एकदम ठिक। तर चीन र भारतबीच लिपुलेख आवत जावतको अतिरिक्त एउटा सम्झौता भयो। अजित डोभाल भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार र चीनका वाङ यी बीच केही महिना अगाडि 8 बुँदामा सम्झौता भयो कुरा सार्वजनिक भएको छ। चुच्चे नक्सा संविधानमा छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो भनिएको छ, त्यो उनीहरूबीच भयो। नेपालको तर्फबाट आधिकारिक केही धारणा आएको छैन। यो के हो?
यही त यसमा कुरा के हो, त्यही भएर त मैले भन्नु खोजेको के हो भने हाम्रो बेला बखत हामी एकदमै यो देशभित्रको अडियन्सलाई मध्यनजर राखेर हामी चाहिँ अनायास निर्णयहरू लिन्छौँ, अनएक्सपेक्टेडली, होइन। यस्तो खाले उसले चाहिँ के छ भनेदेखि हामीलाई फाइदा गर्दैन। त्यस कारण हामी के हुनु पऱ्यो भने हाम्रो जुन चाहिँ हाम्रो सार्वभौम सत्ता, हाम्रो सीमा छ, त्यसमा हामी सिरियस हुनैपर्छ, गम्भीर हुनैपर्छ, त्यसको रक्षा पनि गर्नैपर्छ। तर हामी जुन परिवेशमा छौँ, हामीले प्रस्तुत गर्ने तरिकामा हामीले चाहिँ सोच विचार गर्नुपर्छ। हामीले
के यसमा मौनता कि के मौनता सानो
होइन, मौनता होइन, मौनता भन्दा पनि हामीले राख्ने, तर पब्लिकली मात्रै बोलेर यसो परिणाम आउँदैन। यही हामी नक्साकै कुरामा पनि हामीले चाहिँ जुन घोषणा गऱ्यौँ, पब्लिकली ठुलो इस्यु बनायौँ, त्यस सट्टा हामीले चाहिँ निरन्तर रूपमा उहिलेदेखि निरन्तर रूपमा यो कुरा सम्बन्धित देशसँग राखे भएको भए केही परिणाम आउँथ्यो होला।
सुनिन्छ, भारत यसको कुरै सुन्न तयार छैन।
अब यसको कारण के हो भने उहाँहरूलाई के लागेको छ भने यी कुराहरू हाम्रो डिप्लोमेटिक टेबलमा नल्याइकन एकैताल नेपालले गर्यो भन्ने उहाँको भनाइ। त्यस कारण हामीले चाहिँ यस्ता विषय, संवेदनशील विषयवस्तुहरूलाई कूटनैतिक टेबलमा कम्प्रोमाइज नगर्ने, किनकि हाम्रो त कूटनैतिक माध्यम बाहेक त त्यो सुरक्षित गर्ने अरू कुनै माध्यम छ र?
त्यो 100को नोट जुन प्रकार ल्याउने भनिएको थियो नि, के भयो त्यो चुचे नक्सा सहितको डाक्टर साहब?
अब त्यो पनि मलाई के लाग्छ भने मैले संसारभरि सुन न,
तपाईँ पुष्पकमल दाहालजी प्रधानमन्त्री भएकै बेलामा ओलीजीको प्रस्तावमा भएको भनिन्छ, चिनियाहरूले ठेका लिएका थियो, अहिलेसम्म आएन
ठिक छ, हामीले संविधान पनि लेख्यौँ, यहाँसम्म हाम्रो सीमा हो भनेर चाहिँ हामीले भन्यौँ। यी कुराहरूलाई हाम्रो आधारसहित, तथ्यसहित, तथ्याङ्कसहित हामीले कूटनीतिक टेबलमा हामीले चर्चा गर्ने कुरालाई निरन्तरता दिनु पर्यो। अब मैले त काहीँ संसारभरि काहीँ पनि कुनै पनि देशको नक्सा भएको चाहिँ नोट देखाएको छैन।
नोट। त्यो के काङ्ग्रेससँग सल्लाह नभएन? त्यो
मैले भन्न खोजेको के भनेदेखि यी कुराहरू हाम्रो सीमाको सुरक्षा, अब यो यसरी हुँदैन होइन। अब हामीले देखाउनलाई मात्रै गर्ने हो भने त जहाँ जहाँ होइन छाप लाएर हिँडे पनि भयो होइन।
यो के सस्तो लोकप्रियता आर्जनको तरिका मात्रै भयो यो?
त्यस कारण मैले भन्न खोजेको के हो भने कुनै पनि संसारको कुनै देशको नोट, त्यो देशकै नक्सा भए नोट मैले देखाएको छु। अब त्यहाँ राखेपछि हाम्रो चाहिँ सुरक्षित हुने नहुने भन्दा पनि हामी चाहिँ यो विषयमा कति गम्भीरताका साथ सम्बन्धित देशसँग प्रस्तुत हुन्छौँ, कसरी चाहिँ उनीहरूको चाहिँ यसमा अब अर्को बाटो त हामीसँग छैन, कूटनीतिक बाटो भन्दा त हामीसँग छैन। हामीले यहाँ चाहिँ हामीले त भनिदिएका छौँ, यी यहाँ चाहिँ पास गरिदिएका छौँ भनेर मात्रै त्यतिको लागि हामीले गरे हो भने बेग्लै कुरा, संविधानमै हामीले राखिदिएका छौँ, नोटमै हामीले हालिदिएका छौँ भनेर त्यति मात्रै हाम्रो लक्ष्य हो भने त केही कुरो भएन। होइन, हाम्रो लक्ष्य भने त यो हाम्रो चाहिँ जमिन हो, यो चाहिँ हामीले चाहिँ प्राप्त गर्नुपर्छ भनेदेखि त हामी लडाइँ गरेर त प्राप्त हुन सक्दैन। इभन यो युक्रेन रसियाको उसको सम्बन्धमा पनि होइन, यद्यपि त्यसरी एग्रेसन हुनु हुँदैन भनेर हामी उभियौँ, तथापि रसियाको चाहिँ चाहना थियो कि यो चाहिँ नाटोमा जान थाल्यो, पश्चिमी देशको उसमा चाहिँ फोल्डमा जान थाल्यो।
हामी युक्रेनको पक्षमा उभियौँ,
हामी त्यो बेला उनीहरू चाहिँ हामी जुन ठाउँमा छौँ, हामी अहिले नाटोमा जानु पनि आवश्यक छैन, रुससँग पनि सुमधुर सम्बन्ध राखौँ, वेस्टसँग पनि राखौँ भने भए सायद चाहिँ त्यो चाहिँ त्यहाँ आक्रमण नहुनु पनि सक्थ्यो। यद्यपि आक्रमण हुनु गलत थियो, हामीले गलत भन्यौँ होइन। त्यसो हुनाले
त्यो जेलेन्स्कीको अलि उत्ताउलोपन भयो, अर्थात् उनले परिपक्वता देखाएनन्,
अब त्यस बेलामा त अब विभिन्न देशले पनि त्यसमा चाहिँ उनलाई उ गरे होइन।
भर्ते गरे, बडे उक्साइदिए,
अब सधैँ त सबै परिस्थिति त्यही अनुरूप हुँदो रहन्छ, अब अहिले चाहिँ प्रतिकूल अवस्था हो भनेपछि हामीले दूरगामी दृष्टिकोण राखेर
अनुकूल भइरहँदैन। भनेपछि हाम्रो अलि अपरिपक्वता भयो। यसको अर्थ तत्काल हामीले जस्तो भारतले कतै मत जाहेर गरेन, चिनियाहरू अलग ढङ्गले सोचे, हामी चाहिँ युक्रेनको पक्षमा,
मैले जस जस होइन त्यो त्यो त्यसमा त हामीले बोल्नै पर्थ्यो होइन। हामीले एउटा चाहिँ कुनै पनि स्वतन्त्र राष्ट्रले उसले आफ्नो आत्मनिर्णय गर्न पाउनुपर्छ, कता कुन लबीमा लाग्छु के लाग्छु भन्ने त हामीले चाहिँ सैद्धान्तिक रूपमा हामीले समर्थनै गर्नुपर्थ्यो, ठिक गरे उहाँले होइन। तर त्यही देशको कोणबाट उसले अझ यसलाई चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गबाट मैले चाहिँ अहिले एक पक्षमा उभिहाल्नु चाहिँ मेरै देशको लागि भविष्यमा त्यो चाहिँ प्रत्युत्पादक हुनसक्छ भनेर
त अपरिपक्व नेतृत्व हुँदा त्यसले बेहोर्ने परिणाम बडा दुखद हुन्छ भन्ने त्यो घटनाले त्यो देखिन्छ,
त्यो पनि भन्न सकिन्छ। त्यसो हुनाले मैले भन्न खोजेको के भने हाम्रो देशको लागि पनि हाम्रो अगाडि हामी चाहिँ युद्ध गरेर कुनै प्राप्त गर्न सक्ने हाम्रो स्थितिमा हामी छैनौँ होइन। भनेपछि प्राप्त गर्ने केले हो त भन्दा त हामीले विश्वास दिलाएर हामी तपाईँहरूको अभिन्न मित्र हौँ, तर यो हाम्रो सीमा यो हो, यो हाम्रो रहँदाखेरि पनि तपाईँहरूले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, त्यहाँबाट आवत जावत गर्ने कुरा छ कि के गर्ने कुरा छ कि सबै कुराहरू गर्न सक्नुहुन्छ। त्यसो हुनाले हामी अरू कुनै पनि तपाईँहरूलाई चाहिँ सुरक्षाको कोणबाट अप्ठ्यारो हुने ठाउँ हामी दिँदैनौँ भन्ने कुरालाई हामी निरन्तर रूपमा संवाद मार्फत विश्वास दिलाउने काममा पो हामी लाग्नु पर्यो।
त्यो विश्वास दिलाउन सक्। डाक्टर साहब,
खालि हामी यहाँ देखाउने मैले त यस्तो गरिदिएको छु नि के गर्नु भनेर मात्रै त हाम्रो चाहिँ होइन, त्यो क्षणिक क्षणिक मात्रै भयो नि।
लोकप्रियता आर्जन गर्ने, भ्रम सिर्जना गर्ने धन्दा मात्रै भयो क्षणिकमा। डाक्टर साहब, म दुईवटा विषय तपाईँसँग महत्त्वपूर्ण ढङ्गले उठान गर्छु। यो पछिल्लो परिवर्तनसँगै नेपालको कुनै पनि प्रधानमन्त्री हुन्छन्, दिल्लीमा स्वागत गर्न दिल्ली आतुर रहन्थ्यो। केपी ओलीजी तपाईँहरूको समर्थनमा सहयोगमा प्रधानमन्त्री छन्। दिल्लीमा जाने उनको ठुलो प्रयत्न असफल भएको देखिन्छ। अर्थात् यो बाहिरबाट हामीले हेर्दा भित्र के छ थाहा छैन। परराष्ट्र मन्त्री उपचारको सिलसिलामा भारत भ्रमणमा जाँदा नरेन्द्र मोदीले उहाँलाई भेट पनि दिनुभयो। एक हिसाबले ए भन्ने त्यो कतिपय मानिसले नरेन्द्र मोदीले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई भेट्छन् भन्ने नपत्याएको स्थिति पनि स्वयं प्रधानमन्त्री नै विश्वस्त थिएन। तर पछिल्लो समयमा फेरि परराष्ट्र मन्त्री विभिन्न ढङ्गले प्रधानमन्त्रीको दिल्ली भ्रमणको योजनासहित जानुभएको सुन्नमा आयो। तर दोस्रो पटक परराष्ट्र मन्त्री दिल्लीमा जाँदा 5 दिनसम्म त्यसै बस्नुभयो। भारतका कुनै अधिकारीहरूले पनि भेटेनन्, उहाँ यसै फर्किनुभयो। युएनको जनरल एसेम्ब्लीमा मुस्किलले ओलीजीले मोदीजीलाई भेट्ने अवसर प्राप्त भयो। भारतले बोलाइदिएन। के नेपाल र भारत बीचको सम्बन्ध ठुलो तनावपूर्ण अवस्थामा, अप्ठ्यारो अवस्थामा प्रवेश गरेको हो?
मलाई लाग्दैन, मैले बुझेसम्म त्यस्तो तनावपूर्ण अवस्था छैन। यद्यपि केही गुनासो प्रधानमन्त्रीजीसँग उहाँले बेला बखत गत समयमा बोल्नुभयो, अयोध्या भनेको के भनेको छ होइन, त्यो कारणले अलिकति उहाँहरूले अलिकति असहज अवश्य पनि महसुस गर्नुभएको होला।
व्यक्त गर्ने उहाँका धारणा
तर आज ए होल नेपाल भारत सम्बन्धमा कुनै समस्या चाहिँ, मूलभूत समस्या चाहिँ मैले चाहिँ देखाएको छैन।
ओलीजीसँग
यी कुराहरू पनि अब उहाँहरूले चाहिँ आफ्नो कूटनैतिक हिसाबले चाहिँ अब त्यो तिक्तता जुन त्यो व्यक्तिगत तहमा तिक्तता महसुस काहीँ भए पनि त्यो पनि हटाउनेतर्फ उहाँ लाग्नु होला, लागिरहनु भएको होला भन्ने मलाई लाग्छ।
डाक्टर साहब, भाजपा भारतमा राइजिङ फोर्सको रूपमा देखिँदैछ। यो दिल्लीको चुनावी परिणाम, महाराष्ट्रको, हरियाणाको, यो समग्रमा अहिले पछिल्लो समयमा झन् झन् राइज गरिरहेको छ अथवा बढोत्तरीमा प्रभाव बढाउँदैछ। प्रतिपक्ष एकदम कमजोर जस्तो देखिन्छ। यो हेर्दा नि भारतीयहरूको केही अथवा भाजपा जो मोदीजीको नेतृत्वमा सरकार छ, नेपालको राजनीतिक अवस्था यो विगतदेखि जो 62-63 देखि अहिलेसम्म 18 वर्षको लगभग अवस्थामा आउँदा केही रिथिङ नेपालको नेतृत्वले गरिदिए हुन्थ्यो भन्ने केही धारणा भारतीयहरूले राखेको हो। अन्तरकुन्तरबाट तपाईँहरूको नेतृत्व पङ्क्ति सामुन्ने यो प्रश्न कतिपय मानिसले उठान पनि गर्छन्। मैले अलिक खुलेरै बताएँ, नेपाली काङ्ग्रेस अहिले पनि निर्णायक हैसियतको पार्टी छ नेपालको राजनीतिमा। पूर्व राजा पनि देशव्यापी दौडेको देखिन्छ। आकर्षण उनको जो अलोकप्रियता विगतमा जति अलोकप्रिय थिए पछिल्लो समय उनको लोकप्रियता बढोत्तरीमा देखिन्छ। नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरू उप अलि पछिल्लो पुस्ता अलि आक्रामक नकारात्मक सडकमा त्यस्तो देखिन्छ। मैले एकदम खुलेरै यो प्रश्न उठान गरेँ र अलोकप्रिय हुँदै गएको देखिन्छ। यस्तो अवस्था के बिचको बाटो केही काङ्ग्रेस खोज्दैछ? जस्तो राजाको वक्तव्य पनि आयो फागुन 7 गते, अलि आक्रामक प्रवृत्तिको आयो, ए मैले छोड्नुको अर्थ के भन्ने प्रश्न आयो। काङ्ग्रेसको जिम्मेवार नेताहरूले त्यसको प्रतिवाद पनि गरेनन्, एमालेको पनि जिम्मेवार नेताहरू बोलेको देखिँदैन। यो हेर्दाखेरि के बिचको बाटो केही खोज्न लाग्या हो?
अहिले त मैले त्यस्तो केही देख्दिनँ। यद्यपि हिजोको दिनमा हामीले संवैधानिक राजतन्त्र अब ठिकै छ भनेर हामीले स्वीकार गरे हो। अब पटक पटक संवैधानिक राजाबाट चित्त नबुझाएर सक्रिय राजा हुन खोजेपछि यो अवस्था आएको, नत्र यो अवस्था नै आउँदैन थियो। तर अब अहिले चाहिँ एउटा गणतन्त्र आइसक्यो, एउटा नयाँ संविधान बनिसक्यो। त्यो संविधानलाई फेरि चाहिँ एकातिर फालेर अर्को फेरि चाहिँ त्यो राजा संवैधानिक राजासहितको संविधान बन्ने परिवेश चाहिँ मैले चाहिँ देखाएको छैन अहिले।
भारतीयहरूको केही गुनासो छ यस सवालमा?
होइन, उहाँहरूको त्यस विषयमा केही भन्नुभएको छैन, केही मैले चाहिँ सुनेको छैन।
कुनै हिन्दुत्व हिन्दू
अवश्य पनि एउटा त्यहाँ चाहिँ भावना, नेपाल चाहिँ एकमात्र हिन्दू राष्ट्र थियो। संसारले नै हाम्रो देशमा नभए पनि, यद्यपि हाम्रो देशमा पनि ठुलो सङ्ख्यामा हिन्दूहरू छन्, तर नेपाल चाहिँ एकमात्र हिन्दू राष्ट्र थियो। त्यसको एउटा चाहिँ विशिष्ट छुट्टै पहिचान थियो र त्यसबाट चाहिँ संसारले पनि एउटा मात्र हिन्दू राष्ट्र भनेर चिन्थे। र हामीले पनि एउटा सोर्स अफ इन्सपिरेसन, हामी यहाँ नभए पनि यहाँका जति पनि सनातन हिन्दू मठ मन्दिरहरू छन्, प्रसिद्ध तीर्थस्थलहरू छन् र त्यस अर्थमा यो सांस्कृतिक धार्मिक रूपमा पनि जोडिएका छौँ। त्यसले पनि we feel inspired भन्ने चाहिँ त्यो भावना त्यहाँभित्र अवश्य पनि छ।
त्यो के सम्बोधन गर्न सक्ने अवस्था छ कि यत्तिकै चल्छ?
अब यो विषय चाहिँ के हो भने, यद्यपि हामीले यो हिन्दू भनेकै यो चाहिँ सेकुलर, यो त्यसलाई चाहिँ धर्म रिलिजन भनेर चाहिँ त्यो एक्ज्याक्ट ट्रान्सलेसन पनि मिल्दैन। यो
निरपेक्षता, धर्मनिरपेक्ष सनातन,
सनातन जुन जुन धर्म चलिआएको धर्म संस्कृतिलाई नै हामीले हिन्दू, त्यसमा चाहिँ नि बौद्ध, किराँत, यी जति पनि धर्म संस्कृति छन्, सनातन धर्म संस्कृति यो आफै सेकुलर, किनभने यसले चाहिँ कसैलाई पनि अरू धार्मिक वाद, विचार, कुनै नयाँ आइडियाहरू आयो त्यसलाई कहिले पनि निषेध यसले गरेन कि। त्यस अर्थमा यो आफै सेकुलर टाइपको थियो। त्यस हुनाले यो रहिरहँदाखेरि पनि केही चाहिँ कसैलाई चाहिँ अप्ठ्यारो हुने, कसैको चाहिँ धार्मिक आस्थामाथि चाहिँ कुण्ठित हुने या उनीहरूले आफ्नो आस्था मान्न नपाउने भन्ने थिएन। यो त त्यो उसबाट चाहिँ आएको चाहिँ सभ्यता सबभन्दा पुरानो, त्यसै हुनाले सनातन पनि भन्छौँ हामीले, थिएन। तर अब त्यस बेलामा जुन परिवेश बन्यो संविधान निर्माणको बेलामा, अब एक थरी चाहिँ राजनीतिक पार्टीहरू, माओवादीहरू अब यसैमाथि खनिएर आए होइन। यद्यपि उहाँहरूले बिस्तारै अहिले महसुस गरिरहनु भएको थियो, हाम्रो यो धर्म संस्कृतिमाथि किन खन्या रहेछौँ हामी बेकार, कसको उसमा गरेछौँ, के गरेछौँ, उहाँहरूले पनि महसुस गर्दै हुनुहोला। आखिर त सब एउटा पहिचान सबैको सबै देशमा धर्म संस्कृति छ, त्यसमा गर्व गर्छन् भनेपछि हामीले मात्रै किन गर्नु पर्यो, उहाँहरूलाई पनि लागिरह होला। अब त्यो परिवेशमा एउटा संविधान बन्नको लागि एउटा सम्झौता गर्नुपर्ने आवश्यकता पऱ्यो। त्यसै उनीहरूले त्यहाँ विरोधाभासपूर्ण दुईवटा कुरा एकैपटक परेको छ नि।
धर्मनिरपेक्ष
धर्म संस्कृति, सनातन धर्म संस्कृतिको रक्षा गर्ने दायित्व राज्यको हुनेछ, फेरि निरपेक्ष पनि भनेर एकै ठाँ भएको अवस्था हो।
विरोधाभास भयो, एकदम विपरीत अर्थ।
त्यस हुनाले एउटा कुरा चाहिँ सत्य हो, यसमा चाहिँ अहिले संविधानमा लेखे पनि नलेखे पनि हामी सबैको साझा पहिचान भनेको सनातन धर्म संस्कृति, किराँत, बौद्ध, हिन्दू, प्राकृत धर्म संस्कृति, त्यसको कलेक्टिभ एक्सप्रेसन नेपाल। यद्यपि हामीहरू मुस्लिम धर्म मान्ने यहाँ समुदायहरू छन्, क्रिस्चियन मान्ने पनि समुदाय छन्, अन्य समुदायले स्वतन्त्र रूपमा आफ्नो धर्म संस्कृति मान्ने अधिकार हाम्रो संविधानले सुनिश्चित पनि गरेको छ, त्यसो मान्नु पनि पाउनुपर्छ। तर मूलभूत रूपमा यहाँको पहिचान भनेको सांस्कृतिक धार्मिक पहिचान देशको सनातन धर्म संस्कृति नै हो। त्यसलाई चाहिँ हामीले चाहिँ नाउँ दिए पनि नदिए पनि त्यसको संरक्षण हुनुपर्छ। खालि यो भूगोलको हामी पूर्व मेचीदेखि पश्चिम महाकाली, दक्षिण तराईदेखि उत्तर हिमाल को भूगोलको कारणले मात्रै नेपाल नेपाल हुँदैन। नेपाल त्यो सीमाभित्र के त्यस्ता विशेषताहरू छन् जसको कारणले हामी नेपाली भन्नुमा गर्व गर्छौँ भन्दाखेरि त त्यसको त छ नि त।
त यसको अर्थ के निरपेक्षता भन्ने असान्दर्भिक हो त्यो के? अब
निरपेक्ष भन्ने चाहिँ केही हुनै सक्दैन, हेर्नुहोस् होइन।
भनेपछि त्यो यसको अर्थ त्यो यसमा सुधार गर्ने, संविधान संशोधन हुँदा
अब जनता जनता जुन जनताको भावना जुन छ, भावनाप्रति राज्य निरपेक्ष हुन्छ। ठुलो जनसङ्ख्या त्यसमा आस्था राख्छन्। उसो भए त हामी यो पशुपतिनाथलाई, यो पशुपतिनाथ अब हाम्रो चाहिँ लुम्बिनी भन न, लुम्बिनी यो पशुपतिनाथलाई चाहिँ सरकारी संरचनाले किन हेर्नु?
त संविधानबाट यो हट्छ, त्यसो भए त्यो प्रयत्न रहन्छ नेपाली काङ्ग्रेसको। त नेपाली काङ्ग्रेसले यो प्रयत्न गर्छ, यसको अर्थ धर्मनिरपेक्षता चाहिँ सान्दर्भिक छैन भन्ने,
अब हामी त हेर्नुहोस्, यो धार्मिक स्वतन्त्रता भएपछि पुगिहाल्छ। त्यस बेला पनि हामीले बहस गरे हो, त्यस बेला
निरपेक्षता चाहिँ धर्मनिरपेक्षता भन्ने चाहिँ हटाइनु सान्दर्भिक हुन्छ।
त्यसको केही आवश्यक थिएन। धार्मिक स्वतन्त्रताले नै सबै धर्म संस्कृति मान्नेहरूको अधिकार सुनिश्चित हुन्छ, त्यो लेखिरहनु आवश्यक थिएन भन्ने नै हाम्रो त्यस बेला पनि भनाइ।
डाक्टर साहबसँग म अब दुईवटा विषय, एउटा काङ्ग्रेसको, अर्को चाहिँ आजै तपाईँ र म अहिले संवाद गरिरहँदा 10 जना नेपालीहरू जो विभिन्न ढङ्गले अमेरिका प्रवेश गरेका थिए, उनीहरूलाई अमेरिकी सरकारले आफ्नै वायु सेवा मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओह्रालिदियो। सुनिन्छ 5 देखि 6 हजार सङ्ख्याका नेपालीहरू अवैध ढङ्गले अमेरिकामा बस्ने जो फर्किने अवस्थामा छन्, ट्रम्प प्रशासनको पछिल्लो निर्णयसँगै भनिन्छ। यसका बारेमा काङ्ग्रेस के सोच्छ? तपाईँ पूर्व परराष्ट्र मन्त्री, पार्टीको एउटा प्रवक्ता भएको नाता।
अब हेर्नुहोस्, अब हामी कुनै पनि देशले आफ्नो जुन उसको कानुन छ, त्यो कानुन अनुसार कानुनलाई परिपालन हामीले गर्नुपर्छ। विदेशी कोही नेपालमा आएका छन् भने र उनीहरूले यहाँको चाहिँ कानुन परिपालना गरेन भने नेपालले पनि त्यस्तो खाले निर्णय लिन सक्छ। त्यसकारण जो गैर कानुनी तरिकाबाटै बसेका छन् त्यहाँ उनीहरूले हिजो पनि, अहिले चाहिँ अब यसको ज्यादा प्रचार भयो, हिजो पनि फिर्ता पठाउँथे। त्यसकारण अब उनीहरूले गैर कानुनी हो भनेर आधारसहित प्रमाणसहित अब त्यसमा चाहिँ एम्बेसीले पनि भेरिफाई गर्ला, गरे होला। अब त्यस्तो चाहिँ गैर कानुनी भएको छ भने हामीले चाहिँ यो चाहिँ किन यसो गर्यो भन्न हामीले मिल्दैन। अब म त के भन्छु भने यसबाट हामीले एउटा लेसन सिक्नु पनि जरुरी छ। जो बाहिर बाहिर मात्रै सबै चिज हुन्छ, जो खास गरेर चाहिँ गैर कानुनी तरिकाबाट पुग्यो, दक्षिण अमेरिकाको बाटोमा करोडौँ खर्च गरेर, त्यति करोडले त त्यो करोड आम्दानी गर्न त्यहाँ चाहिँ पसेर काम गर्न उनीहरूले पाए, लुकीछुपी पाए भने पनि वर्षौँ वर्षमा पनि त्यो प्राप्त हुँदैन।
भनेपछि त्यो 1 करोडले त आफ्नै देशमा आफ्नै घरको खाना खाएर यहीँ के सम्भावना छ, म के गर्न सक्छु भनेर गर्न सकिन्छ।
सहज छैन भन्छ नि त अधिकांश मानिसहरू। अब यो
यही दुर्भाग्य। हेर्नुहोस्, यसमा दुईवटा पाटो छ। अवश्य पनि हाम्रो देशमा धेरै विकास निर्माण भएर चाहिँ एकदमै पश्चिमा देश जस्तो सबै सुविधा छैन, त्यो सत्य हो। तर त्यो सुविधा प्रयोग गर्न पनि तपाईँ स्रोत साधन नभइकन प्रयोग गर्न पाइँदैन नि। त्यहाँ जाँदै मात्रै हेर्ने मात्रै हो कि त्यसको सम्पूर्ण प्रयोग गर्ने हो भने त तपाईँको त्यही किसिमको आर्थिक स्रोत हुनुपर्छ। त्यो आर्थिक स्रोत तपाईँको हातमा ल्याएर कसैले राखिदिँदैन। भनेपछि यहीँ जो हाम्रो सुसुप्त स्रोतहरू छन् प्रयोगमा हामीले ल्याएको छैनौँ, प्रयोग गर्न थाल्नु पर्यो। मेरो नुवाकोटमा चिनियामा त्यत्रो चिनमा विकास हो भने, तर चिनिया आएर चाहिँ त्यहाँ चाहिँ जमिन त्यहाँ फाँटमा चाहिँ ठुलो ठुलो प्लट लिएर लसुन खेती गर्ने, उहाँबाट आएर लसुन खेती हुने नयाँ टेक्निकहरू अप्नाएर हामी चाहिँ त्यहाँ बाँझो छोडिरहेछौँ।
राज्यले त्यो विश्वास जनतालाई दिलाउन नसकेको परिणाम यो सबै विस्थापन विदेशीएका होइनन्।
सुन न, सुन न, सुन न, सुन न, यो राज्यको पनि अवश्य पनि हो, तर चाहिँ हामी आफै पनि त अहिले त पहिला जस्तो हामी के पनि जान्दै नजान्ने, सामाजिक सञ्जालको सबै देखेका छौँ, जानेका छौँ, पढाइ लेखाइ पनि सब भइसक्यो, सब पढे लेखेका मान्छेहरू चाहिँ छोडेर हिँडिरहेछन्। भनेपछि आफूले पनि त सोच्न सकिन्न। सबै सरकारले त एउटा चाहिँ सहजकर्ताको कहाँ सहयोग पुर्याउन सकिन्छ, यसो सहयोग पुर्याउने हो, गर्ने त हामी आफैले हो नि। आफैले नगर्ने जापानिजहरूले कति मिहिनेत गर्छ, कोरियनहरूले कति मिहिनेत, हाम्रै नेपालीहरू त्यहाँ कति मिहिनेत गर्छ, त्यत्तिकै मिहिनेत हामी यहाँ गरौँ त। अब त्यो चाइनिज आएर त्यहाँ चाहिँ लसुन खेती गरेर उसले नाफा, हामीले चाहिँ खेती नगरेर उसले गरिरहेको गरेर नाफा कमाएर जान्छ ऊ।
नुवाकोटको उदाहरण दिनुभयो तपाईँले।
भनेपछि त यहाँ रहेछ नि त नाफा गर्ने ठाउँ। बरु हो सरकारले यो प्रविधि टेक्निक्स के कति गर्नुपर्ने हो त्यसमा अब हाम्रो चाहिँ अलिक फोकस हुनु पऱ्यो। यो चाहिँ जुन हिजोको दिनमा हामीले चाहिँ जसरी अनुदान बाँडिरहेको छौँ, अब चाहिँ उत्पादनमा आधारित हामीले बाँड्नु पऱ्यो, अलि केन्द्रीकृत हुनु पऱ्यो, फोकस हुनु पऱ्यो, लक्षित हुनु पऱ्यो। तर यहाँ सम्भावना छ के? सम्भावना छ। करोड करोड खर्च गरेर त्यहाँ चाहिँ त्यही पनि पुगिन्छ भने थाहा छैन। अब अहिले चाहिँ फर्केर आउनु पऱ्यो भनेपछि कति अब पीडामा हुन्छन् उनीहरू।
डाक्टर साहबसँग म अब नेपाली काङ्ग्रेसको कार्यक्रमको एकदम अन्त्यतिर आएको, म संक्षिप्तमा मात्रै विषय उठान गरेँ। काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ डाक्टर साहब? एकदम यस र नोमा मात्रै।
महाधिवेशन सामान्यतया 4 वर्षको हाम्रो अवधि आउँदो मङ्सिरमा सकिन्छ।
मङ्सिरमा हुन्छ कि हुँदैन?
त्यसपछि 1.5 वर्षसम्म थप्ने प्रावधान छ,
थप्न पाइन्छ विधान अनुसार, संविधान
र अहिलेको हाम्रो तयारी सबै हेर्दाखेरि आउने मङ्सिरमा हुने अवस्था छैन। कम्तीमा पनि 1 वर्ष थपिने स्थिति म देख्छु।
एक वर्ष थपिने। डाक्टर साहबलाई मैले यहीँ रोकेँ। अनि त्यो आउने नेतृत्व को रहला भन्ने बारेमा ठुलो चर्चा परिचर्चा, किनभने देशको सबैभन्दा ठुलो पार्टी, अब नाम सुनिन्छ, तपाईँको पनि सुनिन्छ, कोइराला परिवारबाट पनि दुईजनाको नाम सुनिन्छ, के हुने थाहा छैन भन्छन्। त्यसै गरी अरू पनि नयाँ पुस्ता, तपाईँका भाइ पुस्ताहरू पनि चर्चामा खुब दौडधुप गरिरहेका छन्। यसले गर्दा जुन अन्यलको अवस्था छ नि, प्रतिस्पर्धा तपाईँहरूको कम्युनिस्टसँग हुनुपर्ने, कम्युनिस्टसँग हिजोका दिनमा चुनाव मिलेर पनि लड्नुभयो, त्यसमा पनि माओवादीसँग तालमेल गरेर चुनाव लड्नुभयो। अहिले अर्को तपाईँसँग प्रतिस्पर्धी पार्टी मालेसँग, एमालेसँग सहकार्य गरिरहनु भएको छ। यसले गर्दा आउने दिन बडा नेपाली काङ्ग्रेसको लागि पनि असहज, पीडादायी र मानिसले, आम मानिसले प्रश्न उठाउने ठाउँमा काङ्ग्रेस पुग्यो। कसरी यसले आफ्नो विरासत धान्ला, परम्परा, इतिहास, जो विगतको जो गौरव छ, दूरी कायम गर्ने कम्युनिस्टसँगको बीपीले भने झैँ कसरी तपाईँहरू चल्नुहुन्छ? कसरी अब आउने दिनको नेतृत्वको आम मानिसको प्रश्न ध्रुवीकरण कसरी होला? मानिस कोही यताका उता भइसके, कोही उताका उता भइसके भन्छन्। यो बडा
अब एउटा कुरा के हो भने, पहिलो कुरा त मैले जहाँ पनि गएको छु मैले के भनेको छु भने अहिलेदेखि म हुँ म हुँ भन्ने जुन दौड चलेको छ यसले चाहिँ पार्टीलाई फाइदा गर्दैन। कमसेकम झन्डै 2 वर्ष बाँकी छ, त्यस कारण 2 वर्ष अगाडिदेखि यो क्याम्पेन गरेर हिँड्नु चाहिँ उपयुक्त छैन। अहिले पार्टीलाई बलियो बनाउने, एक बनाउने, काहीँ सद्भाव छैन भने, मनमुटाव छ भने, असन्तुष्टि छ भने, झगडा छ भने त्यसलाई कम गर्ने, त्यसलाई मिलाउनेतिर बरु दौड्यौँ न हामी। अहिले म हुँ, म हुँ भनेर चाहिँ नदौडौँ भन्ने चाहिँ मेरो भनाइ हो। मैले जहाँ पनि राखिराखेको छु। यद्यपि अब यहाँ चाहिँ हुन चाहनेहरू चाहिँ धेरै छन्, म पनि हुनु नपर्ने पनि कुनै कारण छैन, तर अवश्य पनि, तर अहिले म चाहिँ घोषणा गरेर हिँड्न किन चाहन्न भने यो चाहिँ हेल्दी होइन, यो स्वस्थकर होइन, टाइम भएको छैन, सबैले सबैलाई चिनेका छन्।
तपाईँ स्वयं त सभापतिका हकमा
2-4 महिना भयो भने काफी हुन्छ घोषणा गरेर हिँड्नको लागि। 2-2 वर्ष अगाडिदेखि यसले चाहिँ अस्वस्थ प्रतिस्पर्धा बढ्छ। सङ्गठनलाई एकताबद्ध बनाएर लाने भन्दा पनि मेरो पक्षमा को को आउँछ, मेरो पक्षमा को को आउँछ भन्ने दौडले झन् ज्यादा विभाजित गर्छ, त्यसले पार्टीलाई चाहिँ बलियो गर्दैन भन्ने चाहिँ मेरो भनाइ।
अब एक थप चाहिँ मैले थपेँ, जुन डेमोक्रेसीको कुरा गर्नुहुन्छ नि, तपाईँहरू र मार्क्सवादी लेनिनवादी बीचको सहयात्राले आउने दिनमा नि के भनेर भोट माग्न जानुहोला तपाईँहरू? जो प्रतिस्पर्धी दल छ तपाईँ मिलेर जानुहुन्छ, मुद्दा तपाईँहरूको भुत्ते हुँदैन।
होइन, यस्तो हो, यसमा त हामी निर्वाचन त एक्लै हामी लड्छौँ नि, तर निर्वाचन पद्धतिको बाध्यताले हामी सँगै सरकारमा सहकार्य गऱ्यौँ। सहकार्य गर्दा हाम्रा आफ्ना कुराहरूलाई पनि कतिपय 100% प्रिभेल गराउन नसके पनि हामीले चाहिँ धेरै कुराहरू प्रिभेल गरायौँ। त्यही आधारमा हामी चाहिँ हाम्रो चाहिँ डिफ्रेन्सेस छ, अलग पार्टी हौँ, अलग मान्यता हाम्रो छ। हाम्रो कोसिस हुन्छ हामीले नै बहुमत, हामीलाई सम्पूर्ण रूपमा बहुमत दिनुहोस्, त्यो भयो भने हामीले 100% हाम्रो नीति कार्यक्रम लागू गर्न सक्छौँ, त्यो मौका हामीलाई दिनुहोस् भनेर नै हामी जाने हो र अलगै लड्ने हो।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु, धन्यवाद छ है त्यहाँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश शरण महत, नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व परराष्ट्र तथा पूर्व अर्थमन्त्री। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।